आजको डे 187मा स्वागत छ र आज चाहिँ म कालीमाटी पुगेर आइसकेँ होइन। अनि हातमुख धोएर पूजा गरेँ, दर्शन गरेँ, भाइले पूजा गरिरहेको थिएँ भन्दै आजको दिन चाहिँ सुरुवात भएको छ। र अहिले चाहिँ डोनट खाएर यसो आराम गर्छु अनि त्यसपछि पसलतिर जान्छु। भाइ बसिरहेको अहिले चाहिँ पसलमा, रामजी भाइ। देख्न सकिन्छ चिया र डोनट खाँदैछु। ओके, टाइममा खाना खानु हजुरहरूले नि, जसले यो भिडियो हेर्नु भयो नहेर्ने नि खानु होला भन्दै आजको डे 187 चाहिँ सुरुवात गरेको छ। ओके, let's go. शुभ दिन सबैको, आजको दिन शुभ रहोस्। सुरु गरौँ आजको दिन चिया र डोनटबाट। ओके, र अहिले चाहिँ म चिया खाएर चाहिँ म पसलमा आएको छु। अब यहाँ पसलमा आएर चाहिँ पसल हेर्छु। भाइ चाहिँ भर्खर आएको छ। अब आशा छ हेरौँ अब कति बेलासम्म बसिन्छ। लाग्छ अहिले अब एक दुई घन्टा बस्छु होला, त्यसपछि खै भाइ आउँछन् कि अब दिनभरि पनि बस्नुपर्ने हुन्छ, खाना खान जान्छु भन्दै अब चाहिँ म पसल सम्हाल्नतिर लागेको छु। जय शम्भो, भगवान्ले सबको रक्षा गरून्। ओके, let's go. के के कुराहरू बनाउनु पर्छ त्यसलाई अलिअलि मर्मत गर्छु। त्यही हो आजको काम चाहिँ। ओके, सक्यो। अब के हुन्छ त्यही देखाउँछु म। अब तरकारी पसलमा चाहिँ बस्नको लागि एकदम अप्ठ्यारो भइरहेको थियो होइन। त्यसरी चाहिँ म एउटा चेयर किनेर ल्याएको छु, अर्को टाइपको चेयर के। यसले ठाउँ पनि कम खान्छ अनि यसलाई चाहिँ बस्न पनि सजिलो हुन्छ, अर्को हुन्छ कि। त्यही भएर चाहिँ यसलाई लिएर जाँदैछु। कस्तो देखिन्छ म त्यो पसलमा गएर देखाउँछु है त। अहिले चाहिँ बाटैबाट भिडियो खिचिरहेको म। पसल आइसकेको छु र यहाँ देख्न सकिन्छ कुर्सी पनि ल्याइसकेको। कुर्सी चाहिँ एकदम अल्गो हो क्या, ठाउँ पनि एकदम कम खाने भएर चाहिँ बस्न नि अल्गो। यो बसेपछि उठे जस्तो, उठ्यो भन्दा नि माथि देखिरहेको कि मान्छे। ओके, आजको उपलब्धि यही हो, अल्बर्ट आइन्स्टाइन। र आजको स्पेसल चाहिँ कुर्सी किन्ने नयाँ, यही उपलब्धि। चाहिँ अब नयाँ पसल भएर चाहिँ खासै सामान बिक्री हुन्न नि, त्यही भएर चाहिँ अब यहाँ ल्यापटप ल्याएको छु यहाँ प्रिन्ट गर्नको लागि के। यहाँ प्रिन्ट गरेर यहाँ भित्ता भित्तामा टाँस्नु पऱ्यो नि त, यहाँ कति हो रेट हो भनेर होइन। त्यसको लागि चाहिँ अब यहाँ ल्यापटप ल्याएको छु। एकछिनमा चाहिँ यो ल्यापटप लिएर चाहिँ ल्यापटपमा काम गर्छु होला, किन त्यत्तिकै टाइम वेस्टेज गर्नु भनेर चाहिँ यहाँ देख्न सकिन्छ यो ल्यापटप छ, यो ल्यापटपले चाहिँ अब काम गर्छु। मिस्टर भोला ल्यापटप राख्ने ठाउँ छैन फेरि, समस्या समस्या चारैतिर मिलाएर चाहिँ म्यानेजमेन्ट गरेर यहाँ चाहिँ राख्नु पर्ला जस्तो। मेरो दिन आज यसरी नै बित्छ होला, आजलाई यति नै। अब के के हुन्छ त्यही देखाउँछु अब बिस्तारै। म चाहिँ बल्ल मेरो खाना खाने बेला हुँदैछ। बजे होइन, अहिले चाहिँ जब 2:15 बजेको छ र स्पेसल खाना चाहिँ आइसकेको छ यहाँ। अब म खाना खान्छु अनि त्यसपछि ल्यापटप चाहिँ त्यहाँ चार्ज गरेको छु अनि त्यसपछि त्यहाँ प्रिन्टिङको लागि चाहिँ अब भाइले ल्याउन भन्छु। अब त्यहाँ पहिले ल्यापटप चलाउनु पऱ्यो, ल्यापटप चलायो भने चाहिँ प्रिन्टिङ चाहिँ काम गर्छु। ओके, ढिला नगरी चाहिँ म लाग्छु अब। यो चम्चा फेरि भुइँमा खसेछ हौ, पुछेर चल्छ हाम्रो त। र अब म लाग्दैछु अब खाना खानातिर। गाह्रो छ हौ काम गरेर खानलाई। टेस्टी छ। खाना खाएर पनि म रेडी भइसकेँ। अब काम गर्छु भनेर ल्यापटप अन गरेको त इन्टरनेटै छैन त, म त भुलेछु भने। अब यो इन्टरनेट नभएपछि अब काम रोकिनु पऱ्यो। अब इन्टरनेटको व्यवस्था गरेर काम सुरु गर्नु पर्ला। अब आज त सम्भव छैन, अब यतिकै बस्नु पर्ला आज चाहिँ। पनि भइसकेको छ र लाइट बालेर चाहिँ अब बेलुकाको चाहिँ सुरुवात गरेको छु म। र सबै सामानहरू चाहिँ बाहिर लगेर राखेको छु, कोही ग्राहक आउनुहुन्छ कि भनेर, तर पनि आउनु त भएको छैन, बिस्तारै आउनुहुन्छ होला, आशा छ आउनुहुन्छ। सामानहरू चाहिँ मैले यहाँ रेडी बनाएर राखेको छु। यो चाहिँ बाहिरी बाटो भयो। त्यहाँ अहिले पसलको अगाडिपट्टि यो फोहोर रहेछ, त्यही भएर चाहिँ म यसलाई चाहिँ सफा गर्दैछु, हेर्न सकिन्छ। र यो चाहिँ सफा गरेको है त। सफा त गर्नु पऱ्यो नि। अहिले चाहिँ म पसल बन्द गरेर अब घरतिर लाग्दैछु। अहिले चाहिँ रात पनि परिसकेको छ, देख्छ चकमन्न हिँड्दै आयो क्या आज म चाहिँ। अब म पसलमा नि पुग्न लागिसकेँ। अब 10 मिनट होइन, 5 मिनट पनि होइन, 2 मिनटमा पुग्छु म, यहीँ नजिकै छु म। सरसफाइ गरेर धेरै काम गरेँ आज। चिया के अरे फलफुल तरकारी पसलमा झुक्किन्छ कि। म अहिले चाहिँ घर पनि आइसकेको छु होइन, देख्न सकिन्छ। र डे 187 अब यहीँ एन्ड हुन्छ, घर आइसकेपछि एन्ड भइहाल्यो भन्दै भोलि डे 188मा भेटौँला। ओके, बाई, गुड नाइट, जय शम्भो, हर हर महादेव, भगवान्ले सबैको रक्षा गरून्। जय शम्भो, हर हर महादेव, जय पशुपतिनाथ।